हेलो एभ्रिवान, नमस्ते टु you all र हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। हजुरहरूले यो प्रिभियस भिडियो हेर्नुभएको छ भने हेर्नुहोला, जुन चाहिँ use case diagram for library management system भनेर मैले बनाएको छु र आजको भिडियो सुरु गरौँ। यो चाहिँ रहेको छ class diagram of library management system। यो हजुरहरूले यहाँ बुझ्नुपर्ने भनेको एउटा कोर कन्सेप्ट बुझ्नुपर्ने हुन्छ, हजुरहरूले कसरी ड्रइङ बनाउन सक्नुहुनेछ भनेर। यो क्लास डायग्रामको हजुरहरूले यहाँ हेर्नुहोला, यहाँ देख्न सक्नुहुनेछ लाइब्रेरी म्यानेजमेन्ट सिस्टम भनेर हजुरले देख्न सक्नुहुनेछ। अब यो लाइब्रेरी म्यानेजमेन्ट सिस्टमको भनेको अब्जेक्टको नेम हो है, यो भनेको अब्जेक्टको नेम हो। अब्जेक्टको नेम भन्नाले के बुझिन्छ भन्दाखेरि अब्जेक्ट चाहिँ कोसँग बिलङ छ है, that belongs to क्लाससँग हो कि केसँग बिलङ्स छ त्यो हजुरहरूले देखाएको हुन्छ, अब्जेक्टको नाम मात्र भन्ने बुझ्नु होला हजुरहरूले। र अर्को रहेको छ यो सेकेन्ड बक्स देख्नु भएको छ हजुरहरूले, त्यो भनेको एट्रिब्युट रहनेछ। एट्रिब्युटमा हजुरहरूले डिफाइन गर्नुपर्ने हुन्छ अब्जेक्टको लागि है। त्यसपछि हजुरहरूले यो लास्टको थर्ड नम्बर बक्स देख्न सक्नुहुनेछ हजुरहरूले, त्यसमा रहनेछ अपरेसन्स। अब त्यस अपरेसन्स भन्नाले के बुझिन्छ, फङ्सन्स फर एन अब्जेक्ट। यो अब्जेक्ट बनाउन आँट्नु भएको छ नि हजुरहरूले, त्यसको फङ्सन्सहरू के के रहेको छ हजुरहरूले यहाँ लेख्नुपर्ने हुन्छ। अब हजुरहरूले साधारण भाषामा बुझ्नु होला, यो भनेको नाम मात्रै हो, अब्जेक्टको नाम हो जुन हजुरहरूले यो लाइब्रेरी म्यानेजमेन्ट सिस्टम बनाउन आँट्नु भएको छ। त्यसपछि हजुरहरूको के रहेछ एट्रिब्युट, युजरको टाइप, अब युजरको नेम, पासवर्ड भन्ने त्यो के भयो, एट्रिब्युट भयो। र अर्को भनेको के रहेछ, यो भनेको लगइन, रेजिस्टर, लगआउट भनेको के रहेछ, यो भनेको अपरेसन्स हो। अब यसको रिलेसनसिपको बारेमा बुझ्नुपर्ने हुन्छ हजुरहरूले। रिलेसनसिप कसरी जेनेरेट हुन्छ त भन्दा एउटा भनेको डिपेन्डेन्सी रिलेसन हुने गर्छ है। अब डिपेन्डेन्सी रिलेसन भन्नाले के बुझिन्छ भन्दाखेरि एउटा भनेको कोर्सको स्केड्युलमा जुनमा हामीले इक्जाम्पल लिन सकिन्छ, एउटा एड र रिमुभ भन्ने छ, त्यो चाहिँ डिपेन्डेन्सी हुन्छ, कोर्ससँग नै डिपेन्डेन्सी हुन्छ। जस्तै युजरको नाम युजरसँग डिपेन्डेन्ट हुन्छ, बुकसँग डिपेन्डेन्ट हुन्छ, लाइब्रेरीसँग डिपेन्डेन्ट हुन्छ, लाइब्रेरीको डाटाबेससँग डिपेन्डेन्ट हुन्छ। अब अर्को भनेको जेनरलाइजेसन। जेनरलाइजेसन भन्नाले के बुझिन्छ भन्दाखेरि एउटा सुपर क्लास त्यही सब क्लासबाट जेनेरेट भएको हुन्छ है। अब त्यसपछि हाम्रो अर्को आउनेछ एसोसिएसन। अब एसोसिएसनमा चाहिँ के पर्छ भन्दा हजुरहरूले यहाँ देख्नुभयो होला सर, जस्तै 1 asterisk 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 1 एस्ट्रिकहरू यो देख्नुभएको होला। यो त्यत्तिकै लेखिएको होइन, यो भनेको एसोसिएसनको लागि लेखिएको हो। र हजुरहरूले यो देख्नुभएको छ नि, मैले यो तपाईँहरूलाई जेनरलाइजेसन कुरा गरेँ नि, जेनरलाइजेसन भनेको यो हजुरहरूले यहाँ यो देख्नुभयो नि, यो एरो, जुन एरो छ नि स्टाफ र स्टुडेन्टको बिचबाट के हुँदो रहेछ, जेनरलाइज कोसँग हुँदो रहेछ, युजरसँग हुँदो रहेछ भन्ने बुझ्नुहुन्छ है। हजुरहरूलाई मेन मेन टपिकहरू म हजुरहरूलाई अन्डरस्ट्यान्ड होस् भनेर बुझाउनु खोज्दैछु। डिपेन्डेन्सी भनेको के हो, योसँग डिपेन्डेन्ट यिनीहरू भएको छ र यो सब क्लास रहेको छ। सब क्लास भन्ने यो स्टुडेन्ट र स्टाफ चाहिँ कोसँग उयो भएको छ, सुपर क्लास जुन हाम्रो युजर रहेको छ त्योसँग जेनरलाइज भएको छ है। अब त्यसपछि हामी अब फर्दर पढ्छौँ एसोसिएसन। एसोसिएसन भनेको एसोसिएट हुनु क्या, जस्तै हजुरहरूले एक्ज्याक्टली 1 भन्न बुझिन्छ, 1 भन्ने हुन्छ। अर्को भनेको 0 अर मोर अनलिमिटेड भन्ने हुन्छ, भनेको 0देखि एस्ट्रिकसम्म, 0देखि एस्ट्रिकसम्म छ त यहाँ छैन। अर्को भन्ने हुन्छ 1 टु एस्ट्रिक, यहाँ छ 1देखि एस्ट्रिकसम्म छ। अर्को भनेको 0देखि 1सम्म हुन्छ, 0देखि 1सम्म छ छैन। अर्को भनेको हुन्छ हाम्रो 2 to 4 specified range भनिन्छ, स्पेसिफाइड रेन्ज छैन। यहाँ भनेको हजुरहरूले युज गरेको भनेको 1 to asterisk, 1 to asterisk, asterisk to asterisk भनेको unlimited to unlimited and multiple disjoints पनि यहाँ युज भएको छैन। अब अर्को भनेको एग्रिगेसन। अब एग्रिगेसनमा पनि पर्छ hollow diamond shape. Hollow diamond shape भनेको एउटा डायमन्ड सेप, तर त्यो माथि के हुँदैन, रङ भरिएको हुँदैन, फिल्ड हुँदैन रङ। यो कालो रङ देख्दै हुनुहुन्छ, यो भनेको के हो भन्दाखेरि कम्पोजिसन हो, त्यसलाई भनिन्छ फिल्ड डायमन्ड। अब यो फिल्ड डायमन्ड र डायमन्ड हलो सेपको डिफ्रेन्स के हो त भन्नाले एउटा फिल्ड डायमन्डको काम भनेको जसलाई एउटा छैन भने यो युजर नेम, लगइन, रेजिस्टर, लगआउटै चलेन भने यो जुन पछाडिको युजर भयो, एकाउन्ट भयो, बुक भयो, लाइब्रेरियन भयो, library database, that is not useful है। जसलाई म इक्जाम्पल दिन्छु हजुरहरूलाई झन् बुझ्नको लागि, एउटा विन्डो हजुरहरूले विन्डो स्क्रिन कम्प्युटर खोल्नुभयो है, अथवा त्यो विन्डो स्क्रिन बन्द गर्नुभयो अरे।
अब त्यो विन्डोजमा के के खोलिन्छ, एउटा भनेको स्क्रोल बार खोलिन्छ, एउटा भनेको मेन्यु हुन्छ, अर्को भनेको टाइटल बार खोलिने गर्छ। अब हजुरले विन्डो नै बन्द गरिदिनु भयो भने स्क्रोल बार, मेन्यु, टाइटल बारको के काम छ त? छैन नि होइन। त्यही हो फिल्ड डायमन्डको काम भनेको। फिल्ड डायमन्डमा चाहिँ के हुनु पर्यो, एक अर्कासँग मजाले कम्पोजिट भएर अब के हुनु पर्यो, रिलेसनसिप हुनु पर्यो भने। अर्को भनेको एग्रिगेसन छ। एग्रिगेसनमा चाहिँ के हुन्छ भन्दाखेरि, जस्तै म एउटा इक्जाम्पल दिन्छु, कारको हुन्छ एउटा इन्जिन हुन्छ, एउटा हेडलाइट हुन्छ। यदि कार चलेन भने पनि इन्जिन के हुन्छ, इन्जिन र हेडलाइटको काम के हुन्छ, इन्टररिलेटेड हुँदैन त्यति साह्रो, चल्छ हेडलाइट र इन्जिन चाहिँ चल्ने गर्छ। मतलब के हो भन्दाखेरि डेटा कनेक्टेड त हुन्छ, इन्टररिलेटेड त हुन्छ, तर त्यति साह्रो इन्टररिलेटेड नहोस् कि त्यो बिना त्यो नचलोस्। यो हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ डायमन्ड सेप जुन चाहिँ फिल्ड रहेको छ, यसलाई भन्छ कम्पोजिसन। त्यो भन्नाले चाहिँ योबाट यो इन्टरकनेक्टेड छ, यदि यो चलेन भने यिनीहरू चल्न सक्दैन भनेर है। सो अब हामी जुन हाम्रो सिस्टम बनाएको छ लाइब्रेरी म्यानेजमेन्ट सिस्टम, त्योको बारेमा कुरा गरौँ है। यो चाहिँ थियो टपिक्सहरू के के हो, यसको टपिकहरू यो के के मिलेर बनिएको हो त्यो मैले भनेँ। अब चाहिँ हामी जाउँ जुन क्लास डायग्राम बनाएको छौँ, लाइब्रेरी कसरी काम गर्छ भनेर म्यानेजमेन्ट सिस्टम भनेर है। अब लाइब्रेरी म्यानेजमेन्ट सिस्टममा हुन्छ तिनवटा, एउटा भनेको युजर टाइप, युजर नेम र पासवर्ड हुने गर्छ। अर्को भनेको लगइन, रेजिस्टर र लगआउट हुने गर्छ। अब यिनीहरू भनेको सबै भनेको के हो, एउटा भनेको एट्रिब्युट हो, एउटा भनेको अपरेसन्स हो। अब त्यसपछि मुनिपट्टि हेरौँ, एउटा भनेको युजर्स लेखेको छ। युजर्समा के हुन्छ, नेम हुन्छ, आइडी हुन्छ। अब युजर्सले के गर्छ, एउटा भनेको verify, check account, get book info गर्ने गर्छ। अर्को भनेको रहेको छ एकाउन्ट। एकाउन्टमा भनेको नम्बर बरोड बुक्स हुन्छ, नम्बर रिजर्भ बुक्स हुन्छ, नम्बर अफ रिटर्न बुक्स हुन्छ, नम्बर लस्ट बुक्स हुन्छ, अनि त्यसपछि फाइन एमाउन्ट हुन्छ। अब लास्टमा एमाउन्टले अपरेसन के गर्छ भन्दाखेरि क्यालकुलेट फाइन, फाइन क्यालकुलेट गर्ने काम गर्छ। अब अर्को भनेको रहेको छ बुक। बुकमा हुन्छ एउटा टाइटल, अथर, आइएसबिएन, पब्लिकेसन। यो आइएसबिएन चाहिँ हजुरले कहीँ नछोड्नु होला है बुकको कन्टेक्समा चाहिँ है। अनि त्यसपछि यसको अपरेसन्स रहेको हुन्छ सो डेल्ट, अनि त्यसपछि reservation status, feedback, book request, renew info. अनि अर्को हुन्छ लाइब्रेरियन। लाइब्रेरियनमा चाहिँ एउटा भनेको एट्रिब्युट भनेको नाम, आइडी, पासवर्ड, सर्च स्ट्रिङ हुने गर्छ अरे। हजुरले यहाँ घटाएर लेख्नु सक्नु पनि हुन्छ, त्यति साह्रो यो मैले जे लेखेँ त्यो हजुर त्यो लेख्नु पर्ने छैन। हजुरले मात्र एउटा एट्रिब्युट मिलाउनु पर्यो, हाम्रो अब्जेक्टको नाम मिलाउनु पर्यो र अपरेसन्सहरू लेख्न जान्नु पर्यो है। र अर्को भनेको डिपेन्डेन्स रिलेसनसिप, जेनरलाइजेसन रिलेसनसिप जनाउनु पनि जान्नु पर्यो। अब त्यसपछि अर्को भनेको छ लाइब्रेरी डाटाबेस, त्यसमा लिस्ट अफ बुक्स हुँदो रहेछ। त्यसपछि त्यसको अपरेसन्स भनेको add, delete, update, display, search हुने रहेछ। अर्को भनेको जेनरलाइजेसन, जुनमा चाहिँ हामीले यहाँ स्टाफ र स्टुडेन्टको गरेको छ। एउटा भनेको डेप क्लास, जस्तै सब क्लास रहेको छ यसको, यो चाहिँ सब क्लास, किनभने यहाँ नट गर्दाखेरि यहाँ सब क्लास लेखिन्छ सुपर क्लासबाट है। अब त्यसपछि हाम्रो यो भनेको रिलेसन भयो। That's all for today, signing up.